सो गाइज हाम्रो चाहिँ पुरै रेडी अवस्थामा छ है, केटाहरूले पुरा खनिरहेछ है गाइज। हाम्रो चाहिँ अब पुरा यहाँ हाम्रो मिलाइरहेछौँ।
हाम्रो पडम सोल्टीजीले त काम गर्दै बस्नुभयो।
हाम्रो दर्शकहरूलाई पनि देखाउन यार उता यार।
पडम दाइले मेहनत गर्दै त।
सो गाइज यहाँ केटाहरूले लास्टै ठग्यो के यहाँ मलाई चाहिँ यार, पुरा ठगेर यता हामीलाई चाहिँ।
बिचरा पडम दाइ यार, यसो हेल्प गरौँ भनेको।
खानासाना बनाउँदै रहेछ, खाना बनाएको रहेछ यसले चाहिँ। सो पाक्दैछ हाम्रो, यस्तै छ है गाउँको हाम्रो चाहिँ स्थिति यस्तै छ। खानासाना बनाउने यही हो, दाउराले हो आगोमा। कुखुरा चाहिँ बबाल छ कि यहाँ, खत्रै छ यहाँ कुखुराहरू पनि रहेछ। कति छ यहाँ, डोकोले छोपेर राखेको रहेछ मम्मीले। यहाँ पुरै बच्चा रहेछ के, यता झन् पुरै अन्डा रहेछ गाई चाहिँ। So hello guys, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै सन्चै छु। सो आज चाहिँ एकदमै घाम लागिरहेको छ कि बबाल होइन, बिहान बिहान म चाहिँ भर्खर उठिरहेको। सो केटाहरू चाहिँ यता छ, घाम चाहिँ बबाल लागिरहेको छ कि गाउँमा साथीहरू। त्यही हो, म चाहिँ भर्खर उठ्यो, यस्तो छ कि बबाल घाम चाहिँ। त्यही हो साथीहरू, कपडा पनि 4 दिन भयो कि यही लगाएको, अस्ति नै आएको यही लगाइरहेको छु म चाहिँ, किनकि लास्टै जाडो छ है गाउँमा चाहिँ। अब फेरेको फेरै गर्नु नि, अब लुगा धुनै जाडो छ कि, यस्तो जाडो छ, घाम चाहिँ लागिरहेको छ तर पनि लास्टै दुलो, खेल्दा खेल्दा यस्तै छ। अब त्यही हो, आज चाहिँ हाम्रो फाइनल गेम पनि हुन्छ हाम्रो भलिबलको होइन, तपाईँहरूलाई म देखाउने छु। र आज चाहिँ हाम्रो गाउँमा एकदम बबाल हुनेवाला छ, किनकि हाम्रो गाउँमा चाहिँ आज कार्यक्रम पनि छ कि साँझमा। त्यही हो, पुरै फ्री नाच्नलाई ओपन डान्सहरू पनि हुनेछ। यता सालो टालोले चाहिँ खाना खाइरहेछ। सो कुखुराहरू चाहिँ बबाल छ कि यहाँ, यो भाले चाहिँ मार्ने गरे कि अब भोलि पर्सि 1 गतेतिर मार्ने अरे, अब 29 गते 1 गते मार्ने अरे। हाम्रो सालीले चाहिँ खत्रै काम गर्नुहुन्छ कि जे होस्। हाम्रो सालीलाई लाने कोही हुनुहुन्छ भने भन्नुहोला, काम चाहिँ बबाल गर्नुहुन्छ। यता यता खाटे, यता चाहिँ भात खाँदै
बुक भइसक्यो
बुक भइसक्यो। कहाँ बुक सुकको कुरा नगराउनु। हाम्रो यहाँ बिराली छ कि सानो होइन, दामी। ओए बबाल बिराली कुख्रा। अब हामी चाहिँ तल, हामीले चाहिँ तल ग्राउन्डमा जानेछौँ साथीहरू। के कस्तो हुन्छ अब म देखाउँछु तपाईँहरूलाई। अब भलिबल म्याच पनि हुनेछ आज, हाम्रो फाइनल म्याच हुन्छ। किनकि अरू दिनको चाहिँ म भ्लग गर्न भ्याइनँ, त्यही भएर हजुरहरूलाई म देखाउन सकेन। त्यही हो, अब तलतिर ग्राउन्डमा हामीले स्टेजहरू बनाउनु पर्ने हुन्छ। ल अब हामी चाहिँ स्टेज बनाउनलाई अब जान लागेको छौँ। त्यही हो, हाम्रो सोल्टी चाहिँ हँसिया लिएर हिँडिसक्यो। चमट लाग्यो के? चमट लाग्छ उता, उता हो चमट लाग्छ। अह ज्या हिँड्न ज्याराक छान्ने कै कास्नी रानी खिङ। त्यही हो, अब हामी चाहिँ स्टेज बनाउनलाई हिँड्न लागेको छौँ है साथीहरू। त्यही हो, अब मेरो चाहिँ खुट्टा यस्तै छ, जुराब म जुराब लाउँछु के। त्यही हो साथीहरू, अब हामी चाहिँ तल ग्राउन्डमा जान्छौँ, स्टेज बनाउँछौँ, अनि साँझ चाहिँ भव्य रमाइलो हुन्छ हाम्रो चाहिँ। त्यही हो, अब स्टेज कस्तो बनाइन्छ अब म सबै देखाउँछु तपाईँहरूलाई नि। त्यति धेरै पहिला पहिला जति त त्यस्तो रमाइलो त हुन्न होला सायद। पहिला पहिला कलाकारहरू नि ल्याइन्थ्यो के अरे, अब अहिले चाहिँ कलाकारहरू चाहिँ त्यस्तो नल्याउने हो कि के हो त्यस्तो कुरा भइरहेको थियो। किनकि म त अब यता गाउँतिर बस्दैन, केटाहरूको के कुरा के के कुरा थियो त्यो मलाई थाहा भएन। त्यही हो, एक दुईजना डान्सरहरू अनि कलाकार त्यसै नर्मलवाला त्यही यताउति गाउने मात्र त्यो कलाकारहरू पनि ल्याउने भनेको थियो। त्यही हो, त्यो छ क्या भ्यू चाहिँ बबाल साथीहरू, हेर्नु न लु हाम्रो गाउँको होइन बिहानको के मर्निङको त्यो गाउँ चाहिँ खत्रै छ के दामी चाहिँ। अहिले हिँडिरहेको छौँ है साथीहरू ग्राउन्डतिर। ग्राउन्ड चाहिँ त्यही हो तलतिर, म देखाइदिन्छु तपाईँहरूलाई, यहीँबाट नि म देखाउँछु तपाईँहरूलाई म देखाइदिन्छु। सो ग्राउन्ड चाहिँ हो त्यही हो, नो त्यही हो ग्राउन्ड चाहिँ, त्यो बाँसको बुट्टाले छेकेछ।
राम्रो प्लेस गर्दै धामीगाका खेलाडी जर्सी नम्बर 4 ले नम्बर धामीगातर्फ धामीगा 10, सत्यवती 10 बराबर।
यहाँ गोलकर हेर्न खतरा चल्छ।
राम्रो स्पाइक प्रहार गर्दै सत्यवतीतर्फ नम्बर सत्यवतीतर्फ सत्यवती 11, धामीगा 10।
सत्यवती 11 धामीगाउँ 10।
राम्रो प्लेस गर्दै सत्यवतीका खेलाडीले नम्बर सत्यवतीलाई सत्यवती 12, धामीगा 10।
ए
गोल आउट, त्यसको फाइदा सत्यवतीलाई सत्यवती 13, धामीगा 10।
ओ रेमन हो त माले है।
नम्बर 13 10।
पछाडि
राम्रो स्पाइक प्रहार गर्दै
काट्नु लाग्छ रानिस नकाट अगाडि अन्ना।
सत्यवतीका खेलाडीले नम्बर सत्यवतीतर्फ सत्यवती 14, धामीगा 10। नम्बर धामीगातर्फ धामीगा 11, सत्यवती 14।
सो गाइज हाम्रो चाहिँ पुरै रेडी अवस्थामा छ है, केटाहरूले पुरा खनिरहेछ है गाइज। हाम्रो चाहिँ अब पुरा यहाँ हाम्रो मिलाइरहेछौँ, डिजे सिस्टम के के हो, साउन्ड सिस्टमहरू यहाँ बनाउँदैछन्। त्यहाँ केटाहरूले रसी टाङ्दैछ, यहाँ अब स्टेज बनाउन पर्ने हुन्छ। सो यहाँ चाहिँ हाम्रो भाइ चाहिँ पुरा यहाँ तातिरहेछ है, यहाँ खनिरहेछ। सो उता सबै साउन्ड सिस्टमहरू पुरा रेडी गरिसकेका छौँ, केटाहरूले त्यहाँ साफ गरिरहेछ। र म तपाईँहरूलाई फेरि पुरै रेडी भएपछि म फेरि पनि देखाउँछु तपाईँहरूलाई, हेर्नु होला। सो केटाहरू के छ के छ? ए ल्याङ ल्याङ होइन कि यहाँ थ्यात्तेरिका यत्रो खनेर ल्याङ ल्याङ भन्नेलाई अहिले यार, यहाँ फेरि तातिनुपर्छ फेरि। हाम्रो यता चाहिँ सोल्टी चाहिँ पुरा पुरा डान्स गरिसकेछौँ, पुरै डान्स हानिसकेको अवस्था है यता चाहिँ। जेमस्टिक हान्नु न, जेमस्टिक ओके, जेमस्टिक हान्नु, जेमस्टिक हान्नु ल। No you know, you know ल, you know हान्नु ल।
हाम्रो पढौँ सोल्टीजीले त काम गर्दै बस्नुभयो।
हाम्रो दर्शकहरूलाई पनि देखाउन यार उता यार।
दर्शकहरू हुनुहुन्छ यता मासतिर टन्नै हुनुहुन्छ। ठिकै अहिले हल्का कम भइसक्यो त्यही भएर।
सो गाइज हाम्रो चाहिँ यहाँ रेडी।
यता हाम्रो सरहरू फेरि हल्का इन्जिनियर साहबहरू हुनुहुन्छ यता हल्का, यिनीहरूलाई फेरि ह्यान्डसमहरू हो क्या फेरि।
लास्टै जाडो जाडो भयो क्या के सरहरूलाई फेरि?
माजातमा।
थैट, हग्न बसिएको कि काम गर्न बसेको यार सोल्टी त?
बसेको कि काम गर्न बसेको यार सोल्टी?
हेलो रवि ब्रो। केटाहरू हल्का टाट्टिँदै है यति बेला। झिलिमिली त रेडी भइसकेको छ यता। सो मौसम भने जाडो बेलामा पनि यस्तो छ, दामी छ, तर हल्का त्यही पनि जाडो छ। पदम दाइले मेहनत गर्दै यता।
सो गाइज, यहाँ केटाहरूले लास्टै ठग्यो के यहाँ मलाई चाहिँ यार, पुरा ठगेर यता हामीलाई चाहिँ।
बिचरा पदम दाइ यार, यसो हेल्प गरौँ भनेको। यता सरसफाइ कार्यक्रम भइसकेको छ। यता दर्शकहरू हुनुहुन्छ।
चेकिङ नाङ लाग्छ अहिले।
फाइनल्ली हाम्रो स्टेज चाहिँ यस्तो भइसकेको छ साथीहरू, त्यही हो, लास्ट साँझ भइसक्यो। त्यो चाहिँ बनाइएछ केटाहरूले। ठिक छ, अब एकछिनमा चाहिँ हाम्रो यहाँ डान्सहरू हुन्छ, सब हुन्छ हाम्रो चाहिँ यहाँ। त रमाइलो चाहिँ छ, त्यति मान्छेहरू आएको छैन, त्यही हो। मान्छेहरू चाहिँ अझै आउन बाँकी छ, किनकि यहाँ चाहिँ प्रायः साँझमै रमाइलो हुने गर्छ, त्यही भएर अहिले चाहिँ भर्खर सुरु भइरहेछ, त्यही हो। स्टेजहरू बनाएर भर्खर अघि भ्याइयो। हाम्रो सोल्टीहरू यता छ। सो गाइज, हामी चाहिँ तल गएर भर्खर नास्ता खाएको, चटपट खाइयो, खत्रै पिरो भयो। यता त मर्नै लाग्यो हाम्रो सोल्टी त है, हाम्रो सालो। हामी पनि यता छौँ है साथीहरू। चटपटले त मारो। हाम्रो चाहिँ पुरै भाँडो यता छ, साँझ भयो। अब चाहिँ हामी चाहिँ अब हाम्रो घरतिर जानुपर्ने हुन्छ। ओए जाम के, जाम जाम। के छ? चटपट त मारो मारो नि मायाले। जाम ल, चार्जर लिएर हिँड्नु पर्यो क्या। सो साथीहरू, हामी चाहिँ भर्खर होइन तल पुरै बनाइयो। हामीले चाहिँ तल ग्राउन्डमा त्यो मञ्चहरू बनाएर आइयो। अनि भोक लाग्यो क्या, लास्टै चटपट खाइयो। मासरे कस्तो पिरो भयो के। यता त पुरा फायर चटपटले। पुरै सिगानै निकालिदियो क्या। ओए जाम सालो। ओहो, पुरै राति नै भइसक्यो क्या साथीहरू, पुरै रात परिसक्यो। भात खाने बेला चटपट खाइयो। जे होस्, भोक लाग्यो क्या, लास्टै भोक लाग्यो। तल गएर आएको, मञ्च बनाएर आएको, त्यही भएर लास्टै भोक लाग्यो क्या। त्यही भएर चटपट बनाएर खाऊँ भनेर खाएको, पिरो भएर मार्नै लाग्यो हौ। जाम। पुरै अँध्यारो भइसक्यो साथीहरू, किनकि भिडियो बनाउन नि भ्याइएन के, लास्टै भोक लाग्यो। त्यहाँ बनाउँदा बनाउँदा पुरै भ्याइएन के, त्यो छ साझा। त्यही हो। अब चाहिँ हामी साथीको घरदेखि अब हाम्रो घरतिर जाने हो। अब हाम्रो घर गएर भातसात खाएर सुत्नुपर्ने हुन्छ, किनकि हामी चाहिँ भोलि बिहानै बुटवलतिर निस्किनु पर्ने हुन्छ, बुटवल जानलाई। त्यही हो। बुटवल चाहिँ गाडी बिहानै हिँड्छ कि, अब यता अल टाइम हिँड्ने गाडीहरू हुँदैन, किनकि त्यो नम्बरसम्म नि राखेको हुँदैन। अब आफ्नै इच्छाले गएको हिँडेको हुन्छ गाडीहरू। त्यतिखेर अब कल गरेर अब जाने बेला कल गर्ने, अनि बिहानै उठेर जानुपर्ने हुन्छ कि, किनकि बिहानै त्यहाँ सामानहरू पुर्याउनु नि पर्छ कि त्यहाँ गाडीवालाहरूले। त्यही भएर हामी चाहिँ बिहानै उठेर जानुपर्ने हुन्छ। सो साथीहरू, अब हामी चाहिँ भातसात खाएर सुत्नेछौँ र हामी चाहिँ भोलि बिहानै बुटवल जानलाई निस्किनु पर्ने हुन्छ। त्यही हो। सो साथीहरू, हामी चाहिँ फाइनल्ली घरमा आइपुग्यो है। त्यही हो, लास्टै थकाइ लागिरहेछ।
यता चाहिँ हाम्रो कैमा बोय सुषमा, यता बहिनी चाहिँ खानासाना बनाउँदै रहेछ, खाना बनाएको रहेछ यसले चाहिँ। सो पाक्दैछ हाम्रो। यस्तै छ है गाउँको हाम्रो चाहिँ स्थिति यस्तै छ। खानासाना बनाउने यही हो, दाउराले हो आगोमा। साथीहरू के गर्नु, ग्यास स्यास किन्न सकिन्न, गाउँको अवस्था नै यस्तै छ कि अब दाउरामा। त्यही हो, अब ग्यासमा चाहिँ हामीले ग्यास लिएको छैनौँ, त्यही हो, दाउरामा पकाउनु पर्छ। भातहरू जे पकाए नि दाउरामै हो, चुलोमा। सो फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। अब मेरो मोबाइलमा नि चार्ज भ्याइयो कि साथीहरू। हाम्रो कुखुरा चाहिँ बबाल छ कि यहाँ, खत्रै छ यहाँ कुखुराहरू पनि रहेछ। कति छ यहाँ, डोकोले छोपेर राखेको रहेछ मम्मीले। यहाँ पुरै बच्चा रहेछ कि, यता झन् पुरै अन्डा रहेछ गाई चाहिँ, कुखुराको पुरा अन्डा है। यता पनि रहेछ पुरा कुखुरै कुखुरा साथीहरू। त्यही हो, अब म चाहिँ भिडियो यति नै गर्न चाहन्छु साथीहरू, किनकि मलाई लास्टै थकाइ लागेको छ। अब भातसात खाएर सुत्नुपर्ने हुन्छ र भोलि पनि बिहानै उठेर हिँड्नुपर्ने हुन्छ कि, त्यही भएर लास्टै थकाइ लागिरहेछ। त्यही भएर आज मेरो भिडियो जे जस्तो भयो नि, मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। त्यही हो, हाम्रो भाउजूहरू उता खोइ बिहान दाइ भाँडा माझ्दै। त्यही हो साथीहरू, मेरो भिडियो हेरेर जे जस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही हो, अब नेक्स्ट भिडियोमा भेटौँला। त्यही हो साथीहरू, गुड नाइट। अब खानासाना खाएर म पनि सुत्नु पर्ने हुन्छ, साथीहरूसँग सुत्ने हो, भोलि बिहानै उठेर जाने हो। त्यही हो, गुड नाइट।